आफ्नो क्षमताको खोज गर्नुहोस्। यस संसारमा जति पनि मानिसहरू छन् उनीहरू सबैको एउटा छुट्टै अस्तित्व हुन्छ। हामी सबैभित्र एउटा फरक कुरा लुकेर बसेको हुन्छ। हामीभित्र एउटा यस्तो क्षमता हुन्छ जसबाट हामी संसारका जस्तो सुकै काम पनि गर्न सक्छौँ। हामीले आफूभित्रको त्यो क्षमतालाई पहिचान गर्नुपर्छ। आफूभित्रको सबल पक्ष अर्थात् स्ट्रेन्थलाई पहिचान गर्नुपर्छ। हरेक मानिसभित्र कुनै न कुनै स्ट्रेन्थ त हुन्छ नै। कसैसँग राम्रो अभिनय गर्ने कला हुन्छ, कसैसँग राम्रो गाउने कला हुन्छ, कसैसँग राम्रो फुटबल खेल्ने कला हुन्छ त कसैसँग राम्रो क्रिकेट खेल्ने कला हुन्छ। हामीले हामीभित्रको क्षमता र हाम्रो वास्तविक लक्ष्य एउटै भयो भने मात्र प्रगति गर्न सक्छौँ। आफ्नो क्षमताभन्दा फरक किसिमको लक्ष्य राख्यौँ भने हामीले सफलता प्राप्त गर्न सक्दैनौँ। जस्तै एउटा राम्रो क्रिकेट खेल्ने क्षमता भएको व्यक्तिले म इन्जिनियर बन्छु भनेर लक्ष्य राख्छ भने त्यो सम्भव नहुन सक्छ। त्यसैले हामीले आफूभित्रको वास्तविक क्षमता के हो त्यसलाई पहिचान गर्नुपर्छ र त्यसैसँग सम्बन्धित लक्ष्य बनाएर अघि बढ्नुपर्छ। यसरी आफ्नो आन्तरिक क्षमता र लक्ष्य म्याच भयो भने हामी अवश्य सफल बन्न सक्छौँ। तर मलाई दुःख लाग्छ जब हामी अहिलेको बारेमा मात्र सोच्छौँ, म यस्तो गर्छु, म उस्तो गर्छु, अहिले के राम्रो हुन्छ के नराम्रो हुन्छ, समाजमा कसरी मेरो चाँडोभन्दा चाँडो इज्जत बढ्छ आदि। अनि हामी आफ्नै आकांक्षाको पनि सम्झौता गर्न थाल्छौँ, किनकि हामी हाम्रो समाजले जे राम्रो सोच्छ त्यो मात्र गर्न चाहन्छौँ। जहिले पनि हामीले पहिले आफ्नो इन्ट्रेस्ट केमा छ थाहा पाउनुपर्छ। यसको लागि आफूलाई समय दिनुहोस् र सोच्नुहोस्। यदि तपाईँले आफ्नो इन्ट्रेस्ट भएको लक्ष्य थाहा पाउनुभयो भने त्यसलाई लुकाएर र डराएर नबस्नुहोस्। हरेक काममा रिस्क हुन्छ। म मेरो काममा असफल पो हुने हो कि, मैले त्यो काम गर्दा मेरो पैसा मात्र लस पो हुने हो कि, मैले मेरो कामबाट सफलता नपाउने हो कि भनेर डराएर बस्यौँ भने हामी जहिले पनि एउटा लुजर भएर मात्र बाँच्नेछौँ। तपाईँको जीवनमा तपाईँसँग खालि दुईवटा मात्रै चोइस हुन्छ, लभ एन्ड फियर, अर्थात् प्रेम र डर। त्यसैले जहिले पनि प्रेमलाई छान्नुहोस् र डरलाई आफूमाथि हाबी हुन कहिले नदिनुहोस्। जब तपाईँ बिहानै उठ्नुहुन्छ र तपाईँको अस्तित्व तपाईँ बाहेक अरू कसैको लागि महत्त्वपूर्ण हुन्छ भने तपाईँसँग एउटा यस्तो दायित्व हुन्छ कि तपाईँले गरिरहेको काम गर्न छोड्नुभयो भने ती सबै मानिसहरूले दुःख पाउँछन्, किनकि उनीहरू तपाईँमाथि निर्भर हुन्छन्। यस संसारमा तपाईँले जन्म लिनुभएको एउटा छुट्टै कारण हुन्छ र जसको छुट्टै एउटा स्थान हुन्छ। यस संसारमा भएको सम्पूर्ण प्राणीको लागि तपाईँ एउटा छुट्टै उपहार दिनुहोस्। तपाईँ उनीहरूको लागि अझै राम्रो जीवन निर्वाह गर्न केही यस्तो काम गर्नुहोस् जसद्वारा सम्पूर्ण संसारको कल्याण होस्। र जब तपाईँ उनीहरूको लागि केही गर्नुहुन्छ नि, त्यो समयको खुसी सबैभन्दा उत्कृष्ट खुसी हुनेछ। हाम्रो समाजमा यस्ता पनि मानिस हुन्छन् जसले जहिले पनि हरेक कुरामा नेगेटिभ कुरा मात्र देख्छन्। यस्तो मानिसहरूको कुरा कहिले नसुन्नुहोस् र आफूलाई मात्रै फोकस गर्नुहोस्। जब तपाईँ आफूलाई मात्रै फोकस गर्नुहुन्छ, तपाईँले चाहेको जस्तो सुकै काम पनि गर्न सक्नुहुन्छ। तपाईँले जे पनि बन्न सक्नुहुन्छ, अर्थात् डाक्टर, टिचर, सङ्गीतकार, पाइलट जे पनि बन्न सक्नुहुन्छ र तपाईँलाई अघि बढ्नबाट रोक्न सक्ने हिम्मत कसैमा हुने छैन। अब तपाईँको वरपरको वातावरण एकदम राम्रो हुन्छ। तपाईँको स्कुलको वातावरण, तपाईँको घरको वातावरण सबै उत्कृष्ट हुन्छ। हामीले हाम्रो जीवन जहिले पनि आफ्नो तरिकाले जिउने र कन्ट्रोलमा राख्ने हो, अरू कसैले पनि होइन। त्यो कुरा सधैँ ख्याल राख्नुहोस्। नमस्कार, म मनिषा घिमिरेको साथमा हेर्दै हुनुहुन्छ क्रिएटिभ मनिषा च्यानल। यस च्यानललाई हेर्नुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद। यदि यो भिडियो हजुरहरूलाई मन पर्यो भने अवश्य पनि लाइक र सेयर गरिदिनु होला र यस्ता सकारात्मक सोचका भिडियोहरू अझै पनि हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते, धन्यवाद।